नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौँ प्रमुख समाचारबाट। केही दिनको अविरल वर्षासँगै गुल्मीका ग्रामीण बस्तीमा क्षति, जोखिममा पर्दा छिमेकीको घरमा बस्न बाध्य। काभ्रे पलाञ्चोक दुर्घटनामा मृत्यु हुने 5 जना नेपाली, 10 भारतीय सहित 18 घाइते। मानवाधिकार आयोगले देशभर मतदान केन्द्रको अनुगमन गर्ने, निर्वाचनलाई मानवाधिकार मैत्री बनाउन आग्रह। र जिम्बाब्वे ए विरुद्ध नेपाल 8 विकेटले विजयी, जितको लागि 137 रनको लक्ष्य पछ्याउन सफल।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847399115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
समाचार अब विस्तारमा। अविरल वर्षासँगै परेको असिना पानीका कारण गुल्मीका अधिकांश ग्रामीण क्षेत्रका घर तथा सडकमा क्षति पुगेको छ। केही दिनदेखि निरन्तर परेको वर्षाका कारण ग्रामीण क्षेत्रका केही घर जोखिममा पर्दा छिमेकीको घरमा नागरिक बस्न बाध्य छन्। एक रिपोर्ट।
अविरल वर्षासँगै परेको असिना पानीले गुल्मी जिल्लाका ग्रामीण बस्तीमा क्षति पुगेको छ। वर्षाले घर र सडक मात्रै जोखिममा पारेको छैन, स्थानीयले लगाएको अन्न बाली समेत बगाएको छ। जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 7 घमिरमा केही घर जोखिममा छन्। घर जोखिममा परेसँगै बेलुकामा छिमेकीको घरमा बास बस्न बाध्य छन्। पशु चौपाया तथा केही परिवारले सास्ती खेप्नु परेको छ।
3 रोपनी जग्गा हो सर। अब उहाँबाट भोल पस्यो, ढिक्कामा माटो हालिदिनु भएन ठेकदार साहबले, कुनातिर पनि भोल कटाउनु भएको थिएन। उता कलपट मार्नुभएको थियो, कलपटमा पनि उहाँबाट पहिरो आयो र अब कलपट पुरेर त्यतै मेरा घरमा आएर भित्र भोल पस्यो, भएको अन्न पानी पनि भिज्यो डुब्यो, कुखुरा पनि मरे। अब 2 रोपनी जतिमा सागसब्जी यसो मकै नखाने मकै थियो, त्यही पनि सबै यस्तो पहिरोले लैदियो। के गर्ने सर, खाने घाँस पनि छैन, बस्ने बास पनि छैन, ओढ्ने कपडाको पनि छैन, भाँडाकुँडा पनि कता छन् के छन् केही अत्तो पत्तो पाएको छैनौँ। बिहानमा आएर घर कटेर पनि बस्छौँ, बेलुकी यसो गडुङ गुडुङ गऱ्यो भने बाहिर अरूका घरमा गएर बासा बस्छौँ, उज्यालो भएपछि आउँछौँ।
अब दुनियाँले भल यतै हाल्दै, गाडीबाटले नि हालिदियो, मान्छेले नि हाल्दै। हामीलाई बसी खानु भएन, घर भत्किएर जान लाग्यो। पकाउन भान्सा कोठा माथेर हुनु, कोहीले कहाँ कोहीले कहाँ गरेर सरेर बस्छौँ खान्छौँ। यहाँ बस्न गाह्रो भयो, के गरेर बस्ने हो, के गरेर खाने हो, बालखा केटाकेटी के गरेर जोगाउँ, अब के गर्ने हो, के जे गर्नुहुन्छ अब हजुरहरूले जेसुकै गर्नुहोस्, हामीलाई जोगाउनुहोस्, यिनी बालखाहरू जोगाइदिनुहोस्।
यति क्षति पुरा 2 दिनका पानीले घर जोखिममा छ। खोर भत्काएर ल बाख्रा पाठा अब अरूकामा लगेर राखेका छौँ, मानसामा अरूका घर लगेर थन्काएका छौँ। हामी पनि बेलुकी साँझ घर बस्दैनौँ, दिउँसोमा आउँछौँ, यसो रेखादेखा गर्छौँ। अरू अरूको घरमा गएर बास बसेका छौँ। यो भोल पनि नियन्त्रण गर्न पर्ने भयो सर। अब जहाँ जहाँबाट जान्थ्यो त्यहाँ त्यहाँबाट त भोल जाने हुन्थ्यो भने हामीलाई यति असर पुग्ने थिएन, अलि कम हुन्थ्यो होला। तर यहाँका पब्लिकले बुझेनन्।
जहाँ जहाँबाट जान्थ्यो त्यो भोल जान दिएनन्, जहाँ त्यति जोखिम भयो घर, के गर्ने कसो गर्ने हजुरहरूले अब हेरिदिनुहोस्।
कृषि फार्ममा पालेका सयौं कालिज र कुखुरा मरेको कृषि फार्म सञ्चालक बसन्त अर्यालले बताउनुभयो। वर्षातका कारण सडक अवरुद्ध, घर जोखिममा, अन्नबालीको नोक्सानी भएका स्थानको पहिचान गरी व्यवस्थापनको लागि जिल्लाका सबै स्थानीय तहदेखि केन्द्रसम्म विपद व्यवस्थापन समितिले समन्वय गर्ने प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले बताउनुभयो।
यस सन्दर्भमा हामीले सबै स्थानीय तहहरूलाई हाम्रो अन्तर्क्रियाको क्रममा तपाईहरूले स्थानीय स्तरबाट यो बाटोघाटोहरू सुचारू राख्ने कुरा गर्ने, विपदको घटनालाई रेस्पोन्स गर्ने कुरा गर्ने र यो विवरण सङ्कलन गरेर दीर्घकालीन हिसाबले अगाडि बढ्ने काम गर्नुहोला भनेर चाहिँ हामीले चाहिँ भनेका छौँ। यो विषय चाहिँ हामीले चाहिँ हाम्रो नोटिसमा आएको छ, हामीले काम चाहिँ गरेका छौँ, अगाडि बढाएका छौँ, केन्द्रसँग पनि हामीले समन्वय गरेका छौँ। र सडकहरूका सन्दर्भमा, पूर्वाधारहरूका सन्दर्भमा सम्बन्धित आयोजनाका कार्यालयहरूलाई तपाईँहरू फिल्डमा पुगेर के कस्तो खालको क्षति भएको छ त्यो हेर्नुहोस् र दुरुस्त बनाउने काम गर्नुहोस् भनेर हामीले निर्देशित गरेको छौँ। हामीले टेलिफोन गरेर कार्यालय प्रमुखलाई, आयोजना प्रमुखलाई भन्ने काम पनि गरेका छौँ भनेदेखि केही काम चाहिँ त्यो हामीले चाहिँ इनिसिएसन लिइसकेपछि केही काम भइसकेको स्थिति, बाटोघाटो केही खुलेको स्थिति छ भने केही चाहिँ अझै पनि खुल्न बाँकी रह्यो।
मदन भण्डारी राजमार्ग सडक अन्तर्गत अर्जै खोला र सिमलटारीको पुलमा समेत क्षति पुर्याएको छ। जिल्लाभित्रका ग्रामीण क्षेत्रका सडकहरू अवरुद्ध छन्। नागरिकलाई आवत जावतमा समेत समस्या पर्ने गरेको छ। अनिल खत्री, BTV, Gulmi.
Kavre प्लान्चोकको रोसी गाउँपालिका 11 मधुबेसीमा भएको दुर्घटनामा मृत्यु भएका 5 जनाको शनाखत भएको छ।
दुर्घटनामा सिन्धुली कमलामाई नगरपालिका 7 का 30 वर्षीय विक्रम श्रेष्ठ, सोही नगरपालिका 4 का 45 वर्षीय हरिबहादुर बल, सुनकोशी गाउँपालिका 1 की 44 वर्षीय पर्मिला नेपाली, रामेछापको खडादेवी गाउँपालिका 8 बस्ने अन्दाजी 30 वर्षकी सम्झना भूषाल र उनका छोरा 6 वर्षका सङ्गीत भूषालको मृत्यु भएको काभ्रेका डीएसपी हरि खतिवड़ाले जानकारी दिनुभयो। उहाँका अनुसार 18 जना घाइते भएका छन्। घाइते मध्ये 10 जना भारतीय र 8 जना नेपाली छन् भने मृत्यु हुने सबै नेपाली हुन्। तीमध्ये 1 जना सिकिस्त छन् भने 4 जनाको स्वास्थ्य अवस्था मध्यम तथा 12 जनाको अवस्था सामान्य रहेको छ। घाइते मध्ये कमलामाई नगरपालिका 5 का 3 वर्षीय बालक आवाज नेपालीको अवस्था गम्भीर छ। उनका बाबु 30 वर्षका सरोज नेपाली, 26 वर्षीय आमा आयुषिखा नेपाली र फुपू दिदी 34 वर्षीय शर्मिला नेपाली पनि घाइते भएका छन्। कमलामाई नगरपालिका 6 की 20 वर्षकी शीतल भण्डारी, उनकी बहिनी 15 वर्षकी श्रेया भण्डारी, सोही नगरपालिकाका 35 वर्षका दिल्ली बहादुर विष्ट र 62 वर्षकी प्रेम कुमारी बस्नेत पनि घाइते भएका छन्। यसैगरी भारतको छत्तीसगढ बस्ने 62 वर्षका प्रेम शङ्कर यादव, उनकी श्रीमती 57 वर्षकी आशा देवी यादव, 58 वर्षकी पूनम गोस्वामी, 70 वर्षकी जमुनाबाई, 60 वर्षकी तुलसी यादव, 50 वर्षकी बहुरा यादव, 48 वर्षीय विमला पुरी, 47 वर्षकी भगवती शाह, 72 वर्षीय कमला गोस्वामी र 50 वर्षकी गीता पाण्डे पनि घाइते भएका छन्। घाइतेहरूको धुलीखेल अस्पतालमा उपचार भइरहेको डीएसपी खतिवड़ाले जानकारी दिनुभयो। भारतीय तीर्थयात्री बोकेको UP 58 T 8181 नम्बरको मिनी बस र काठमाडौँ आउँदै गरेको ना 1 ज 4210 नम्बरको टाटा सुमो ठोक्किँदा बुधबार दिउँसो दुर्घटना भएको थियो।
गुल्मीमा एक अध्यक्ष र दुई उपाध्यक्षमा महिलाहरूले स्वतन्त्र उम्मेदवारी दिएका छन्।
जिल्लाको मालिका गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष दुवै पदमा महिलाको स्वतन्त्र उम्मेदवारी परेको हो। त्यस्तै मदाने गाउँपालिकामा पनि उपाध्यक्ष पदमा एक महिलाको स्वतन्त्र उम्मेदवारी परेको निर्वाचन कार्यालय गुल्मीले जानकारी दिएको छ। मालिका गाउँपालिकाको अध्यक्ष पदमा निर्मला रेग्मी र उपाध्यक्ष पदमा लक्ष्मी कुमारी अर्यालको उम्मेदवारी दर्ता गरेका छन् भने मदाने गाउँपालिकाको उपाध्यक्ष पदमा राधा रायमाझी केसीले उम्मेदवारी दर्ता गराउनु भएको छ। साथै जिल्लाका अन्य स्थानीय तहबाट खुल्ला तथा दलित महिला सदस्यमा 7 जना महिलाहरूले स्वतन्त्र उम्मेदवारी दर्ता गराएको निर्वाचन कार्यालय गुल्मीले उल्लेख गरेको छ। संविधानले अध्यक्ष वा उपाध्यक्ष पदमा एकजना महिलाको सहभागी अनिवार्य गरे तापनि दलीय गठबन्धन तथा दलहरूको चुनाव जित्ने जित्ने दाउपेचका कारण गुल्मीमा यो पटक महिलाहरू पुरुषसँग प्रतिस्पर्धा गर्न बाध्य छन्। जिल्लाको मालिका मदाने, धुरकोट गाउँ, कालीगण्डकी, चन्द्रकोट र छत्रकोट गाउँपालिका तथा मुसिकोट नगरपालिकामा महिलाहरू उपप्रमुखको लागि पुरुषसँग प्रतिस्पर्धा गर्दैछन्। 2 नगरपालिका र 10 गाउँपालिका रहेको गुल्मीमा 489 पदको लागि 1243 जना सदस्य चुनावी मैदानमा होमिँदैछन्।
राष्ट्रिय मानवाधिकार आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा 77वटै जिल्लाका मतदान केन्द्रको स्थलगत अनुगमन गर्ने भएको छ।
बुधबार आयोगले पत्रकार भेटघाट कार्यक्रमको आयोजना गर्दै आसन्न वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा 77वटै जिल्लाका मतदान केन्द्रहरूमा स्थलगत अनुगमन गर्ने बताएको हो। आयोगका अध्यक्ष तप बहादुर मगरले स्थानीय तहको निर्वाचन अवधिमा आयोगले 47वटा अनुगमन टोली परिचालन गरी स्थलगत अनुगमन गर्ने बताउनुभयो। उहाँले आयोगका अध्यक्ष तथा सदस्यहरूको नेतृत्वमा 7वटै प्रदेशहरूमा निर्वाचन पूर्व पनि अनुगमन हुने उल्लेख गर्नुभयो। आयोगका सदस्य डाक्टर सूर्य डुङ्गेलको नेतृत्वमा मध्य प्रदेश, मिहिर ठाकुरको नेतृत्वमा गण्डकी प्रदेश, मनोज दुवाडीको नेतृत्वमा सुदूरपश्चिम प्रदेश र लिली थापाको नेतृत्वमा प्रदेश नम्बर 1 मा अनुगमन हुने उहाँले जानकारी दिनुभयो। निर्वाचन अवधिमा आयोगमा अनुगमन कन्ट्रोल रुम स्थापना गर्ने र द्रुततर सूचना संकलन केन्द्र तथा द्रुत अनुगमन टोलीको समेत व्यवस्था गरिने उहाँले बताउनुभयो। आयोगले ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदाय, किरिया पितृ, गर्भवती आदिको सहज पहुँच भए नभएको, मतदान केन्द्रको सुरक्षा प्रबन्ध, सुरक्षाकर्मी परिचालन तथा व्यवस्थापन, मतदाता शिक्षा, निर्वाचन प्रचारमा बालबालिकाको प्रयोग, आचार संहिताको पालना लगायतको विषयमा अनुगमन गर्नेछ। त्यसैगरी निर्वाचन प्रचार प्रसारको क्रममा हुन सक्ने हिंसात्मक गतिविधि पर्यवेक्षण गर्ने संघ संस्थाहरूको कार्य, निर्वाचनको निष्पक्षता, मतदानको गोपनीयता लगायत विविध विषयको अनुगमन हुने आयोगका अध्यक्ष मगरले बताउनुभयो। आयोगले उम्मेदवारी मनोनयन दर्ताको दिन वैशाख 11 र 12 गते 30वटा जिल्लामा अनुगमन गरिसकेको उहाँले जानकारी दिनुभयो। अनुगमनका क्रममा आयोगले विगतको तुलनामा महिलाहरूको उम्मेदवारीमा कमी देखिएको, समावेशी समूहबाट कम उम्मेद्वारले मनोनयन दर्ता गरेको, बालबालिकालाई जुलुसमा लगिएको, मतदाता शिक्षाको प्रचार प्रसार नगरिएको तथा दलका नेताहरूले एक अर्काप्रति घृणायुक्त अभिव्यक्त दिनु लगायतका कमी कमजोरी देखिएको बताएको छ। आयोगले निर्वाचनलाई मानव अधिकार मैत्री बनाउन राजनीतिक दलहरूलाई आग्रह गरेको छ। अध्यक्ष मगरले निर्वाचनमा हुन सक्ने राज्य शक्तिको दुरुपयोग, पैसाको अत्याधिक प्रयोग तथा बाहुबलको प्रयोगबाट निर्वाचन प्रभावित हुन सक्ने भन्दै त्यसतर्फ सरकारवाला सबै सतर्क रहनुपर्ने बताउनुभयो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल momo, fry momo, chilli momo.
Chowmein आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। नेपालमा थप 19 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
मुलुकभर पछिल्लो 24 घण्टामा 3821 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा थप 19 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2373 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 19 जना र 1448 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा कुनैमा पनि कोरोना संक्रमण देखिएको छैन। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,080 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा मुलुकभर 18 संक्रमित निको भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 9,66,715 पुगेको छ। पछिल्लो 24 घण्टामा पनि कसैको मृत्यु नभएको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,951ले ज्यान गुमाइसकेका छन्। हाल नेपालमा 217 जना सक्रिय संक्रमितहरू आइसोलेसनमा रहेका छन्।
नेपाल र जिम्बाब्वे ए टिमबीच भएको अन्तिम टी20 खेलमा नेपालले जिम्बाब्वे ए टिमलाई 8 विकेटले पराजित गरेको छ।
यससँगै 3 टी20 खेलको सिरिज 1-1 को बराबरी भएको छ। पहिलो खेल जिम्बाब्वे एले जितेको थियो भने दोस्रो खेल वर्षाका कारण स्थगित भएको थियो। बुधबार भएको अन्तिम खेलमा त्रिवी क्रिकेट मैदानमा जितका लागि 137 रनको लक्ष्य पछ्याएको नेपालले 15.5 ओभरमा 2 विकेट गुमाएर लक्ष्य भेटायो। नेपालको जितमा ओपनर ब्याटर आसिफ शेखले 13 चौका र 1 छक्काको मद्दतमा अभिजित 67 रन बनाए। कुशल भुर्तेलले 34, बसिर अहमदले 15 बनाए। दिपेन्द्र सिंह एरी भने 0मा अभिजित रहे। जिम्बाब्वेका लागि ल्युक जोङबे र बान्डन मुवर्तेले 1-1 विकेट लिए। टस हारेर पहिले ब्याटिङ गरेको जिम्बाब्वे एले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 136 रन बनाएको थियो। ब्याटिङमा चौथो नम्बरमा आएका रोएकियाले सर्वाधिक 49, इनोसेन्ट कायले 14, तडिवान्से मरुमानीले 27 र ल्युक जङवेले 22 रन बनाए। नेपालका लागि भने कप्तान सन्दीप लामिछानेले 2, बसिर अहमद र सोमपाल कामीले समान 1-1 विकेट लिए। रोहित पौडेलले 2 खेलाडीलाई रन आउट गराए।
यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। केही दिनको अविरल वर्षासँगै गुल्मीका ग्रामीण बस्तीमा क्षति, जोखिममा पर्दा छिमेकीको घरमा बस्न बाध्य। काभ्रे पलाञ्चोक दुर्घटनामा मृत्यु हुने 5 जना नेपाली, 10 भारतीय सहित 18 घाइते। मानवाधिकार आयोगले देशभर मतदान केन्द्रको अनुगमन गर्ने, निर्वाचनलाई मानवाधिकार मैत्री बनाउन आग्रह। र जिम्बाब्वे ए विरुद्ध नेपाल 8 विकेटले विजयी, जितको लागि 137 रनको लक्ष्य पछ्याउन सफल। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त नमस्ते।